यो सत्यता हो। जे कुरा भक्तजनहरू देख्नुहुन्छ त्यही कुरा भन्नुहुन्छ। किनभने धामी झाँक्री भन्न त तपाईँको आफै देउता आउनु पर्यो, आफैले कायाकरण भन्नु पर्यो, आफ्नै अब ढोल ढ्याङ्ग्राको विषयवस्तु आफैले भन्न सक्नु पर्यो, त्यो पो धामी हो त। तपाईँको यहाँ त देउताको द थाहा छैन, तिनै धामी झाँक्री माता। यहाँ चाहिँ तन्त्र मन्त्रको म थाहा छैन, तिनै धामी झाँक्री माता। अनि त्यसले गर्दाखेरि मैले भनेको छु नि बारम्बार, कारखानाबाट उत्पादन भएका धामीहरू जति पनि कारखाना हुनुहुन्छ, मैले उहाँहरूलाई नराम्रो भन्न खोजेको होइन। कारखानाबाट उत्पादन भएर आउनुभएका धामी झाँक्रीहरूले गर्दाखेरि सत्यता धामी झाँक्री ओझेल परेको हो। कतिपयलाई चाहिँ के हुन्छ भने घरका कुलले समात्न आँटो भयो भने चाहिँ तपाईँको 40 वर्षभन्दा यतैका व्यक्तित्वहरूलाई छुन्छ, उहाँहरूलाई चाहिँ नै त्यो त्यसरी कारखानाबाट उत्पादन भएको धामीहरूले सक्दा पनि सक्नुहुन्न, किनभने जुन्दामा सक्नुहोला, धन सम्पत्तिमा सक्नुहोला, तर ज्ञानमा सक्नुहुन्न।
मिलन गराउने, तपाईँको लाइलगन भएर छोप्ने काम्ने भएर आएकोलाई हामीले चाहिँ यहाँ निको पारेर पठाएका छौँ। यहीँबाट हामीले कति माता, कति तपाईँको कुल कुल्यान चढेका मान्छेलाई हामीले निको पारेर पठाएका छौँ।
तपाईँको धामी हुनु पर्यो भने 7 वर्षदेखिको एभरेजमा 16 वर्ष क्रस नगर्दैखेरि आएको देउता हुनुपर्छ। अहिले जस्तै तपाईँको कारखाना भनेको जस्तै च्याउ उम्रे जस्तो धामी झाँक्री उमार्ने होइन, गुरुहरूले चाहिँ अब दुनियाँ मसान खेलाएर दुनियाँ के के खेलाएर चाहिँ नि धामी निकालिदिने, त फलाना ठाउँको देवी, त फलाना ठाउँको देउता, त फलाना ठाउँको झाँक्री, त फलाना ठाउँको झाँक्रिनी, अनि यसरी भनिदिने, अन्त विकृति विसङ्गति यहीँबाट फैलिन्छ। सत्यताबाट गएका बिमारीहरूलाई मेरो आश्रममा आउनु, म निको पार्छु भन्नु, अथवा तपाईँको त्यो बिमारीलाई हस्पिटल जानु भनेर सुझाव सल्लाह नदिनु, यसलाई भनिन्छ विज्ञानलाई चुनौती दिएको। मैले त त्यो भनेको छैन। मैले त सकेसम्म यदि रोग लागेको छ भने धामी झाँक्रीकोमा नजानुहोस् है, तपाईँहरू ठगिनुहुन्छ, तपाईँहरू हस्पिटल जानुहोस्, हस्पिटलमा जानुहोस्, चेकअप गराउनुहोस्, एक्सरे गराउनुहोस्, अब त्यहाँ डक्टर साहबहरूले के के भन्नुहुन्छ त्यो अनुसारको चाहिँ नि तपाईँहरूले काम गर्नुहोस्। अनि त्यहाँपछि तपाईँको भएन भने सामान्य कुरामा लागो लगानीमा धामी बाटोमा जानुहोस्। तर तपाईँको सिकिस्त तपाईँलाई अपरेसन गर्नुपर्ने छ, हड्डीको समस्या छ, नसाको समस्या छ, भित्र इन्जिन जस्तै मुटु, कलेजो, किडनीदेखि लिएर ब्लड क्यान्सर जस्ता ठुला ठुला घातक रोगहरू जब लागेका हुन्छन्, त्यस्तो बेला चाहिँ तपाईँहरू धामी झाँक्रीमा जानुभयो भने अकालमा हाम्रो ज्यान जान सक्छ। त्यसले गर्दा हस्पिटलै जानुहोस् भन्ने म चाहिँ आग्रह गर्छु।
तपाईँ हामी लुट्न, अरूलाई चाहिँ बदनाम गर्न हामी बसेको होइन।
तपाईँहरू करोडौँको गाडी चाहिँ कहाँबाट आउँछ नि तपाईँहरूले?
हाम्रो
ढ्याङ्ग्रो ठोकेको भरले, चामल फ्याँकेको भरले?
छैन, हाम्रो करोडौँको गाडी पनि छैन। हामी त हिँड्दै हिँड्दै आउँछौँ हामी घरदेखि। हाम्रो त्यस्तो छैन। हेर्नुहोस्, हामीसँग करोडौँको गाडी पनि छैन, हामीसँग एउटा बाइक त छैन। हामी त हिँड्दै आउँछौँ, यहाँ सेवा दिन बसेको।
यहाँ चाहिँ हिँड्दै आउने होला, गाउँ जाँदा त कारमा जाने होला नि।
छैन। हाम्रो तपाईँहरूले सबै हाम्रो खोज्न सक्नुहुन्छ। हामीसँग कार पनि छैन, बाइक पनि छैन। हामी चाहिँ एउटा यो अहिले चाहिँ विकृति भयो है भनेर हामी सबैजना सरसल्लाह गरेर ल अब हामी चाहिँ सेवा दिनुपर्छ सबैलाई र यो चाहिँ यो विकृति चाहिँ गराउनु हुँदैन भनेर हामी दुखी गरिबलाई सेवा दिन बसेको।
हामीले त्यो बिमारीलाई कति टाइम लाग्ने हो त्यतिभरि त्यो उपचार गर्नुपर्छ। त्यसरी गरेको उपचार चाहिँ राम्रो पनि हुन्छ, किनभने 1000जना राखेर बीसौँजना राखेर गरेको उपचारमा चाहिँ कसैलाई भूत लागेको होला, कसैलाई प्रेत होला, कसैलाई वायु होला, कसैलाई देउता होला, कसैलाई के होला, नाग लागेको होला। सबैको उपचार एकैचोटि गर्दा एउटैमा आउँदैन उपचार, एउटा विधिमा जानुपर्छ। विधिमा जाने हो भने पुर्खाले पहिला बाबुबाजेले चलाएको अनुसार हामी जाने हो भने पहिला एउटालाई कुन विधिबाट चलाउँदा त्यसको बिमार निको हुने हो, त्यसको शरीरमा आएका कुराहरू ठिक हुने हो, त्यो विधि चाहिँ हामीले अपनाएर गयौँ भने चाहिँ त्यो निको हुन्छ, सम्भव हुन्छ, राम्रो हुन्छ। नत्र भने एकैचोटि राखेर त्यो त्यसरी काम गर्यो भने चाहिँ त्यो राम्रो हुँदैन, त्यो बिमारी कहिले ठिक पनि हुँदैन।
अहिले तपाईँ
नमस्कार, शक्तिशाली झाँक्री महामोहनी गुरु जडीबुटीको आश्रमबाट तपाईँहरूलाई कुनै दुःख परेको छ, केही आपद विपद छ, कुनै बिमारी चढेको छ र तपाईँहरूको कुनै बुढाबुढीमा छुट्टानाम भएको छ भने टुनामुनाको लागि हामीलाई सम्झिन सक्नुहुन्छ। हामी जडीबुटीको कामाख्या पेट्रोल पम्पको पछाडिपट्टि रहेको पानी पँधेरो छेउमा बसेका छौँ। तपाईँहरूले हामीलाई यहाँ आएर भेटेर आफ्नो समस्या समाधान गर्न सक्नुहुन्छ। धन्यवाद।
सत्यता धामीको हिसाबले जाने हो भने र तपाईँको।